यो चाहिँ हाम्रो गाउँको हेर नि त। होइन, सबै खुट्टा मात्रै हेर्छ नि त, के हुँदैछ हौ त्यति साह्रो?
कसले फालिदिनु?
ओ, यो पाखातिर बस्नु चराएर ल, धेर जुगा भएको।
भिडियो त छ है।
ओ हेलो, ओ हेलो।
मेरा चाहिँ खुट्टा मर्केर।
ओ हेलो, छिटो काटौँ है, उखालौँ है, घाँसहरू काटौँ है। ओ हेलो, ओ हेलो। खोइ ऱ्याङ्कट, ऱ्याङ्कट, ऱ्याङ्कट खोइ, कसको त? हँ? जुक्काले ज्यान लान्छ भनेको हो रहेछ गाँठी हो। आज त जुगाले त सक्को सक्को। आमामामामा। अब चाहिँ हामी यहाँबाट आधी आधी भाग लाएर हामी चाहिँ अब यता र उता गर्ने यो सल्लाह गर्ने। अब चाहिँ हामी चाहिँ यता जान्छौँ।
माथि पुनमकामा
सफा गरौँ यता पनि। सेवा होवा नमस्ते सम्पूर्ण मेरो देश तथा विदेशमा बसेर भिडियो हेर्नुहुने दर्शकवृन्दहरूमा फेरि पनि म निशाना राई नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई welcome छ मेरो भिडियोमा, नयाँ दिनको भिडियोमा साथीहरू। अनि आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ भनेर। म पनि एकदम सन्चै आरामै छु। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो ब्याकग्राउन्डमा चाहिँ हाम्रो धमाधम गाउँघरमा यस्तै हो साथीहरू, पानी घाम बादल झरी भने पनि जे भने पनि जिन्दगीको गोरेटोमा कोहीले उकाली त कोहीले ओह्राली भन्दै हामी चाहिँ झरी नभनी यहाँनिर हाम्रो आमा समूहबाट चाहिँ हामीले हाम्रो गाउँको पुरानो मूल बाटोहरू यसरी गाउँघरको गोरेटोहरू यसरी सरसफाइ गर्दैछौँ साथीहरू, देख्न सक्नुहुन्छ। अनि यहाँनिर चाहिँ हामी 15 जना भएर बाटो सफा गर्दैछौँ। यहाँनिर कोही कोही तल आदि हुनुहुन्छ। अनि गाउँघरमा चाहिँ यसरी चौतारा, मान्छे मरेर गयो भने नाममा चाहिँ यसरी चौतारा लाइन्छ साथीहरू। हेर्दै गर्नु आजको हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु होला। के सोचेको?
यस्तो खरबारी चाहिँ हुँदो हो नि।
के सोचेको?
कसरी काट्नु भन्ने सोचेको। यो त नकाट्नु हौ, म त काट्दिनँ। काटी नै सकेको देख्दैन, कसरी काट्नु भन्छ।
बाटो गोर्नु नि गाह्रो छ काट्यो। नानै ठुलो नानै सानो।
होइन, यो जुगा चाहिँ।
साथीहरू, यो चाहिँ हाम्रो खरे खोला भन्छ है। खरे खोलाको मूल बाटो हामी चाहिँ यहाँबाट जान्छौँ। यहाँबाट चाहिँ हामी चाहिँ सबैभन्दा सिरानमै छौँ। त्यहाँदेखि यहाँबाट हामी सबैतिर जानुपर्ने हुन्छ। बाटो भन्नुहुन्छ नि अहिले यस्तो छ, यत्तिको छ बाटो, अहिले यत्तिको छ। अनि त्यस पछाडि यत्तिको बाटोलाई चाहिँ यसरी सफा बनाउँदै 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 झर्दैछौँ हामी चाहिँ। हामी जम्मा आज चाहिँ यतिजना छौँ, सबैजना अहिले चाहिँ भेला भयो। लु है लु, लु है लु, लु है लु, सबैजना राम्ररी बाटो फारौँ है, लु है लु।
फोन आएको मैले उठाएको अनि किन फोन गरेको भनेको, के गर्दैछौ
हामी चाहिँ लु है लु मजाले बाटो फारौँ है, लु है लु, लु है लु मनु दिदी,
ल ल राम्रो।
लु है, लु है लु, लु है लु, राम्ररी बाटो फारौँ है, लु है लु।
नफाडी नराम्रो फाडिन्छ भने तैँले के गर्छ?
म गर्छु।
के गर्ने? खेल्ने?
लु सिङ्गल सिङ्गल आऊ, सिङ्गल सिङ्गल आऊ, लु लु आऊ, ऊ त झरनामा, झरनामा सिङ्गल सिङ्गल आऊ, लु सिङ्गल सिङ्गल।
ल उमा है फेरि।
अबे झनै कुत्ता न पिलिस भयो त हौ।
बाटो सफा बनाइन्छ अनि चटक्क सारी लाएर हिँडिन्छ तिजमा। बर्खा ए अब भदौ लाग्नु लागिसक्यो।
तपाईँहरू के गर्नुहुँदैछ?
सहरतिर म त नजाने लै लै म त नजाने लेखक बारी खर्साघारी सेलमेट लै लै सेलमेटेम के छेउ
मलाई गीत गाउनु नआउने मान्छेलाई चाहिँ देखाएर हुन्छ।
न रेकैमा
यता काकीलाई पो आउने रहेछ बरु गीत त।
आम्बो आम्बो
एउटाको भन यतिकै हो नि। हिँड न।
भिड छ नि त।
होइन, गोमुट लाग्यो। यता पनि हो।
जुगा नुन देऊ न भनेको कसले बोल्छ जुगा नुन?
ओइ यहाँ आऊ त, यो फोन उठाइदेऊ त।
आयो है भरे माथिबाट। अहिले उचाल्न पर्छ हौ।
मजाले देखाउ न नहल्लाई।
लुङ्गीमा फोकस गर।
यो चाहिँ हाम्रो गाउँको जाओस् जाओस् दगुरोस् कुदोस्। कसैको मरिमरि कसैको परी परी। लु है साथीहरू, हामी चाहिँ ठ्याक्कै खरे खोला आइपुग्यो। खरे खोलामा चाहिँ हाम्रो झरना छ यसरी। अनि यहाँनिर चाहिँ भन्नुहुन्छ भने साथीहरू जुगाले हेर्नु त। लु भयो आऊ। ओइ माथि सम्धि आउँदैछ, सम्धि आउँदैछ माथि। माथि एकजना हाम्रो सम्धि पनि आउनु हुँदो रहेछ।
त्यो बेला बारीमा
हेर नि त।
जति कति खाएर आएको दिदीलाई फोन गरिहालौँ न माथि।
फोन नम्बर ल्याउ ल्याउ सुलजा दिदी।
नम्बर नमस्कार। ए फेरि यता फेरि के अरे सास नआएको फेरि भुइँहरू आएर मेरो छोरीलाई जा भन्दैछ। भाँडोले पानी र मान्छेको मेन्टली होला
थोड़ा पागल मेंटल है, इसीलिए ऐसा बोलो ना, थोड़ा मेंटल है इसीलिए।
तर हातमा चिल्दैन।
पागल जी नहीं, मेंटल है, मेंटल भाइ।
भयो भयो लु भयो।
होइन, म त धुम न।
त्यो बिस ए त्यो काँडा जति मर्छ कारण त त्यसो भएर।
यहाँ यो जुगाल टोकौँ यहाँ।
देखाउनु त जुत्ता।
जुगा यो
जुगाउनु खान्न न।
होइन।
छ हौ, जुगा यो।
फाल्नु लु।
खानु भन्न।
माथि पन्डोमा जुत्ता।
जुगा यो लेखको जुगा होइन यो। जुगा कहाँनिर यहाँ आफूलाई मजाले ठिक हो नि त।
यता आइज न यहीँ। राम राम।
छिटो गर नै आन्द्रे।
मैले खिँदैन खानु चाहिँ
भर
यताबाट खिच्नु।
उताले जुत्ता तिम्रो हस्बेन्डलाई।
कति धोइराखेको साग जतिको धुनुपर्छ।
धुनु परेन, सजिलो हुन्छ होइन। अब धोयो नि त, धोएन।
तँ त कहाँ भयो त? लु होस् न खानु।
किन?
लु खानु लु। काँचो सिस्नो खानु।
भिटामिन।
भिटामिन यो प्रोटिन भन्छ।
बाजे यहाँ सिस्नु खाएको हेर्छु।
अथवा मुखमा चिल्दैन।
के को चिल्छ मुखमा चाहिँ यस्तो खाने उसले?
यो चाहिँ भाङ्रे सिस्नो।
भिटामिन पो त यो त।
मलाई नै बम जान्छ।
कस्तो मिठो है। स्रुप्प पार्नु न एकचोटि, स्रुप्प
कसरी?
लुगा अबदेखि
सुपा पानी मिल्दैन, सुप खाएको होइन त्यो।
लुगा हेर।
सबै खानु लाउने
एकै गाँसमा लाउनु त त्यो डन्ठा बिगार।
सबै
अँ
यो काँडा भएको चाहिँ खानु भन्छ, मन परेन त्यो काँडा।
काँडा भएको चाहिँ मनपर्छ खानु।
अँ
हेलो
यतिको चाहिँ हुनु पर्यो क्या मान्छे भएपछि।
औ बाटो खन्ने
सिस्नो खाने मान्छे देख्नु भएको छ? काँचो सिस्नो खाएको मान्छे तपाईँहरूले देख्नु भएको छ?
यी देख्दैछु मैले त यहीँनिर।
होइन।
सबले हेरिदिन्छ।
लु है साथीहरू, धमाधम काम भइराखेको छ। हामी चाहिँ तल नाप चेटाएर आइसकेको छौँ। कसरी अरे सर्पालाई फ्याँक्ने?
यसरी उचाल्ने, यसरी भेलाउने, अनि यसरी
ओ हेलो, अस्ति त मकै गोड्दाखेरि प्रसादको याद छ कि छैन? प्रसादकोमा भिडियो त छ है।
ओ हेलो, ओ हेलो,
मेरा चाहिँ खुट्टा मर्केर
ओ हेलो, छिटो काटौँ है, उखालौँ है, घाँसहरू काटौँ है। ओ हेलो, ओ हेलो।
सर्प मैले देखाएको याद छ नि?
हेलो साथीहरू।
ओ हेलो, सर्प देखाएको याद छ नि? यताले सर्प देखेर यता 5 7 3 फिट उठेर कुद्ने मान्छे यता हो।
होइन सबै खुट्टा मात्रै हेर्छ नि त, के हुँदैछ हौ त्यति साह्रो?
कति फालिदिनु?
ओ अर्कोमा नि त्यहाँ पनि छ।
कसको पत्या?
मैले औषधि यतातिर राखेको छु नि त।
यो पाखातिर बस्छु चराएर ल, धेर जुगा भएको
18वटा फालिसकेँ मैले।
जम्मा।
अँ
खाजा खाने हो।
खाजा खाएर जानु होला फुपू, फेरि कता उकालो आउनु होला।
उयो परेर जाऊँ न काकाको घरमा।
के पाखामा
यहाँ त जुकाले खान्छ।
चिसो
अथवा यहाँ जुगा पसेको के हो?
लु है साथीहरू, जुगा
पानी हालिदिउँ है।
यस्तो जुगाले आज हामीलाई कतिवटाले खायो खायो।
ए जुक्का त कति हो कति राम राम।
खाजा रहेछ नि छुच्चेर यता।
तपाईँहरूलाई पुग्यो?
छुट्टिएर बसेको रहेछन्, हामी नखाने। चम्ची ल्याइदियो त, ए ल्याइदियो त पो भन्नु रहेछु।
हाम्रो चाहिँ खाजा आज यस्तो छ है।
छोइन नि।
एउटा यो भइगयो,
उहाँले त अर्को कपडा कति फेरि चेन्ज गर्नु हुँदैन र।
आलु, यता भुटेको चिउरा, आलु,
आलुदम चाना छोटो छ जीवन लामो सम्झना।
चाउचाउ खाऊँ न।
मेरो लाटा तरिकाले एक ऊ चाहिँ झ्याङ लिएर हानौँ त गालामा।
खोइ ऱ्याङकोट,
खाइदिइहालेछ नि।
ऱ्याङकोट खोइ कसको त?
कसरी यहाँ राख्नु भएछ नि? पाल्नु छ नि। मेरो अब दुईटा छ कि
मलाई मार्छ, अबि मार्छ।
ऱ्याङकोट के गरेको हो यो?
पर छ दुईटा, अनि यहाँ त तान्छ।
भेट्यो। मेरो भिडियो बनाइदिनु दिने ओइ र्याङकोटको
म यसरी दिन्छु यिनीहरूलाई पानीहरू।
कहाँ खै
ए आमा
राम्रो भयो।
सुँगुरले खाँदा खाँदै आउनु पर्दैन।
ला ऊ पर छ।
सुँगुरले खाँदा खाँदै र्याङकोट के भयो?
हजुर निस्केको छैन, अब मैले सोध्नु पर्ने।
सुँगुरले हाम्रो त र्याङकोट यस्तो बनाइदियो त अनि मलाई भन मार्छ पो।
ल मार्यो नि यत्रो। यहाँ चाहिँ राख्नु भएछ,
काकीको त ओर्ने, तपाईँको त ठिकै छ त अनि, काकीको त ओर्नै नहुने बनाएछ नि।
फटा गरिहालेछ,
खोइ ऱ्याङकोट खाने सुँगुरहरू?
फटा गरिगएछ है, फटा
ए ऱ्याङकोट खाने सुँगुरहरू अबि यत्रो निस्किँदो रहेछ अनि।
गरेछ। ऊ नगर ऊ पुरा ऊ छ, ऊ घाँस लगाइदिएको नि। ल
अब चाहिँ खाजा खायो अरे, के गर्नुपर्ने? खाजा खायो अरे। अब चाहिँ हामी कामतिर लाग्यौँ साथीहरू। यस्तो झ्याप्सी छ, यस्तो
होइन, फर्स्ट चाहिँ दिएको नि
यस्तो यस्तो झ्याप्सी छ, झ्याप्सी।
त, फर्स्ट दिएको मैले, अनि लगेर मारी पठाएछ।
खै आमै अलिकति
ऊ पछि लगेको नि हाम्रो छोरीले जुनाले। ल पर्सि निस्किनु है मणि भाइसँग बहिनी। ए
के गर्नु दाजु?
त्यहाँ यसो सघाउनु के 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 गर्नुपर्छ भनेर।
ए
विद्यार्थीहरूलाई मैले त सोचेकै हो, यो कहिले मिटिङ बस्छौँ र यो चाहिँ गर्छौँ भनेर मैले गरेको।
बाजेले सोच्नु मात्रै भएछ, यता फालिदिनु पर्दैन।
ऊ हेर्नु न, फाँड्दैछु, तलतिर फाँडेको छु त, यहाँ मात्रै नफाँडेको, तलतिर हेर्नु न फाँड्दै जाँदैछु त।
हिजो म अलिकति उद्घाटन चाहिँ गरेको यहाँको यति समेत चाहिँ यति चाहिँ मैले उखालेको छु हिजो।
बच्चाहरू अब स्कुल हिँड्छ भनेर अनि फाँड्दै फाँड्दै गएको छु। सखाइमै हुनुहुन्छ? ए म त अस्ति गइराखेको हुन्छु त, 2-4 दिन गएको भेटिनँ। यहाँ त म गएकै हुन्छु, म त निस्किरहेको छु नि।
यो सम्झीले कोदाली कहाँ लगेको?
के
यो कति महिना लाग्छ?
ए त्यो त एक वर्ष,
एक वर्ष लाग्छ कति?
एक वर्ष हो नि। यो म आफै काट्छु भन्दै थिएँ।
गाई पाल्यो भने के अरे 10 महिना गाई प्याउँछ होइन, 11 महिना भैँसी प्याउँछ,
हजुर हो, 11 महिना लाग्छ भैँसीलाई।
अनि 11 महिना त भैँसी।
लौ लौ ठिकै छ। यो पनि काट्नु, यो मार्छ है, मार्छ।
जुक्काले ज्यान लान्छ भनेको हो रहेछ काँटी हो। आज त जुगाले त सक्को सक्को। आमामामामामा, ए
पानी झरी मात्रै बाटो थियो, नगोड्नु पर्ने हो त।
पानी झरीमा चाहिँ बाटो आगोदेखि चाहिँ नगर्नु
सजनाले धन्न
हो,
सम्झाइदियो, नुन त बोकिरहेको छ नि, के गर्नु यहाँ जुगा चुट्टाको उडान भएछ। नुन लाउनु नि त अनि।
ए बाटो अहिले
नुन छ टिपिरहेको छ होइन, अनि बिर्सिरहेको रहेछ नुन बोकेको।
जुगा त कति हो कति। त्यता हुँदो चाहिँ कस्तो छ हौ बाटो?
लास्ट बिन्दु पुग्यो अब है।
पर्खालै पर्खाल छ।
राई लिम्बू
ल
निशाना फेरि अनि प्लास्टिक, रेड कलरको प्लास्टिक।
अब मलाई नमात्ने अरे गाडीले त मात्दैन, अब ढुक्कै बस भन्छ।
उँधो सिधै झर्ने कि कता जाने?
अब हुँदैन
नागी यो सजिलो छ यो त उखाल्छ।
झर्ने।
ए यो हाम्रो 4 नम्बरको सिमाना चाहिँ यही है।
भनेपछि एकजना, दुईजना, तिनजना, चारजना।
अब चाहिँ हामी यहाँबाट आधी आधी भाग लाएर हामी चाहिँ अब यता र उता गर्ने यो सल्लाह गर्ने। अब चाहिँ हामी चाहिँ यता जान्छौँ।
माथि पुनमका
सरकारी कुलो साथीहरू, हामी चाहिँ छुट्टिएर नि सरकारी कुलोमा आइसकेको छौँ। अनि अरूहरू चाहिँ यहाँ छुट्टिएको रहेछ नि पानी। अरूहरू चाहिँ धेरै जस्तो चाहिँ उतै जानुभयो अर्को बाटो, कार्तिकेपट्टिको बाटो। अनि हामी चाहिँ 5 जना आएको छौँ चोक्लापट्टि, तल्लो चोक्लापट्टि चाहिँ हामीले बिचको बाटो चाहिँ सकियो सबै भएर अनि दुईपट्टि भएर अब बेलुका रात पर्ने बेली पनि हुँदैछ। अनि त्यस पछाडि हामी चाहिँ 5 जना चाहिँ यता आएको छौँ। अब हामीले गोर्नुपर्ने ठाउँमा चाहिँ पुगेको छुइनँ, अब पर पुगिसक्नुभएछ साथीभाइहरू। अनि अब चाहिँ गोर्ने गोर्ने अनि घर जानुपर्ने हुन्छ। विशेष गरी यो चाहिँ स्कुले केटाकेटीको लागि साथीहरू, ठुलो मान्छेहरू त अहिले यो गाउँघरको बाटो पनि हिँड्नु छोडिसक्नु भएको छ प्रायः रोडले गर्दाखेरि। अनि हामी चाहिँ यसरी बाटो फार्दैछौँ आज चाहिँ 14-15 जना भएर। अब टोलीहरू यता नि हुनुहुन्छ। लु है त साथीहरू, हामी चाहिँ छुट्टीवरी पनि अब चाहिँ हाम्रो ग्रुप चाहिँ 5 जनाको थियो 15 जनामा। अनि सकाउँदै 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 अब चाहिँ घर निस्किँदैछौँ यसरी जोस जाँगरको साथ। छोराछोरीको लागि यहाँनिर यति हैरान छ हाम्रो। हामी चाहिँ यहाँनिर चौतारामा आइपुग्यो ठ्याक्कै। अब चाहिँ हाम्रो बाटो खासै धेरै छैन होला, अब लागिँदैछ उकालो। सफा गरौँ यता पनि। कसको चौतारा हौ?
पल्लो आमाको, यो कसको बाजेको, यो बोजूको एउटा, एउटा बाजेको।
हाम्रो गाउँघरतिर चाहिँ चौतारा यसरी लगाइन्छ मरेको मान्छेको नाममा साथीहरू।
कलर गइसक्यो, कलर गर्ने बेला भइरहेको छ।
साथीहरू, खास खासमा आज चाहिँ मैले भिडियो नगर्ने नै निर्णय गरेको थिएँ, त्यही पनि फेरि अलिअलि पानी रहेर भिडियो मैले बनाएँ, किनकि आज चाहिँ धेरै पानी परेको कारणले बनाउने जाँगर थिएन, त्यही पनि बाटोमै जाँदा जाँदै अलिकति बनाएँ साथीहरू। आजको हाम्रो भिडियो के कस्तो लाग्यो? हामी चाहिँ यसरी गाउँघरको आमाहरू मिलेर हाम्रो बाटोहरू चाहिँ यति सफा गरेको छौँ। यो अब हिँड्नु चाहिँ जे होस् राम्रो टिलिक्क नटल्के नि हिँड्नुलाई चाहिँ सहज सरल हुने भयो हाम्रो बालबच्चालाई साथीहरू। अनि त्यस पछाडि हाम्रो यो 4 नम्बरको बाटो सफा गरिसक्यौँ साथीहरू। भन्दै आजलाई चाहिँ बाई।